हरे कृष्ण, स्वागत छ हजुरहरूलाई सबैजनालाई। भागवत गीता श्लोक सङ्ख्या 4.2, 4, च्याप्टर 4, श्लोक सङ्ख्या नम्बर 2। हामीहरूले नेपालीमा भागवत गीता श्लोक वेडनेसडे, बुधबार नेपालीमा र आइतबार इङ्ग्लिसमा सिक्दै आएका छौँ र आज पनि हामीहरूले चाहिँ श्लोक 4.2 सिक्नेछौँ। एकचोटि मैले बिस्तारै भन्छु नर्मल स्पिडमा, अनि त्यसपछि अलिकति पार्ट बाई पार्ट एक दुई तिनचोटि सुन्नु होला, अनि त्यसपछि हामीहरूले रिपिट गरौँला। परम्परा प्राप्तम् इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। अब मिनिङ चाहिँ थोरै मिनिङ गरौँ अनि त्यसपछि रिसाइट गरौँला, अनि फेरि अलिकति एक्स्ट्रा मिनिङ अनि फेरि रिसाइट पालो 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 गरौँला हामीले। एवं परम्परा प्राप्तम, सजिला छन् नेपाली शब्दहरू नै छन् धेरै जसो। एवं भनेको यही तरिकाले, एवं परम्परा प्राप्तम यही तरिकाले परम्परागत रूपमा, इमं राजर्षयो विदु, राजका ऋषिहरू, पहिलाका ऋषिहरू, राजाहरू चाहिँ ऋषि जस्ता हुन्थे, सबै धार्मिक राजाहरू हुन्थे। त्यही भएर राजर्षयो विदु भनेको, विदु भनेको ज्ञानी, यस्ता राजाहरू हुन्थे। के भयो भन्दाखेरि यो ज्ञान कहाँबाट यसरी परम्परा अनुसार चाहिँ कसरी आइराखेको थियो भन्दा धेरै पहिला यो क्वेसनबाट सुरु हुन्छ। एक्चुअली 4.1 मा चाहिँ अर्जुनले सोध्नुहुन्छ, कृष्णले भन्नुहुन्छ पहिला यो ज्ञान चाहिँ मैले अर्जुन धेरै पहिला चाहिँ मैले यो सूर्यदेवलाई दिएको थिएँ, उहाँले चाहिँ आफ्नो छोरा मनुलाई, त्यसपछि उहाँको छोरा इक्ष्वाकुलाई दिनुभएको थियो र यही अनुसार चाहिँ परम्परा अनुसार चाहिँ त्यसपछि उहाँले त्योभन्दा तल्लोलाई, त्योभन्दा तल्लोलाई, त्योभन्दा तल्लोलाई गर्दा गर्दै यो ज्ञान मैले पहिले दिइसकेका थिएँ भनेर चाहिँ अर्जुनले कृष्णले भन्नुहुन्छ। अर्जुन चाहिँ अचम्म पर्नुहुन्छ, म त हजुर त म जस्तै हुनुहुन्छ, म सिमिलर एजको हुनुहुन्छ, कसरी यो ज्ञान चाहिँ पहिले दिनुभयो होइन? सूर्यदेव त यहाँ जमानादेखि हुनुहुन्थ्यो होइन, अब मिलियन्स अफ मिलियन्स अफ इयर हुनुहुन्थ्यो, हजुर त म जस्तै समकालीन हुनुहुन्छ, यो कसरी सम्भव भयो भन्दाखेरि कृष्णले चाहिँ एक्सप्लेन गर्नुभएको छ यस श्लोकमा चाहिँ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता। सकाले भनेको कालको अनुसार, काल बित्दै जाँदाखेरि सकाले नेह महता, महता भनेको ठुलो, यस्तो ज्ञान चाहिँ सकाले ने इह महता, यस्तो ज्ञान के भयो भन्दा योगो नष्ट परन्तप, योगो नष्ट, योगे लेखेको छ त्यहाँ उसमा, योगो भनेर पढ्नु होला, योगो नष्ट परन्तप भनेको, परन्तप भनेको चाहिँ फाइटर हो, अर्जुनलाई चाहिँ एकदम महान फाइटर भनेर गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ। योगो नष्ट, यो चाहिँ के भयो भन्दा बिचमा चाहिँ के भयो भन्दा राजाहरू पनि पछि चाहिँ यस्ता राज ऋषिहरू ऋषि हुन छोडे, उनीहरू पनि राजाहरू पनि सबै धर्मकर्म छोड्न थाले। त्यसो गर्दाखेरि राजाहरूले चाहिँ प्रजाहरूलाई ज्ञान दिने गरेका थिए, बिस्तारै प्रजाहरूलाई दिन्थे, प्रजाहरूले चाहिँ उनीहरूको छोराहरूलाई बच्चाहरूलाई होइन सिकाउँदै सिकाउँदै जान्थे। राजाहरूले छोडिदिएपछि के भयो, प्रजाहरूले पनि छोडे, तिनका बच्चा बच्चीहरूले पनि छोडे। त्यो गर्दाखेरि सकाले नेह महता, यो विशाल ज्ञान, महता योगो भनेको भगवान्सँग जोड्ने यो विशाल ज्ञान चाहिँ के भयो जस्तो लाग्यो, अलिकति डिस्कनेक्ट भयो जस्तो लाग्यो। त्यही भएर मैले तिमीलाई फेरि यो भन्दैछु है। मिनिङ चाहिँ फेरि अलिकति एक्सप्लेन गरौँला, एकचोटि चाहिँ प्र्याक्टिस गरौँ, रिसाइट गरौँ। हजुर सुधा माताजी, हजुरले प्र्याक्टिस ट्राई गर्नुहोस्।
एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदम् सकालेन नेह महता योगे नष्ट परन्तप।
योगो भन्नु होला है, त्यहाँ अलिकति प्रिन्टिङ मिस्टेक हो। यो चाहिँ योगो, तल चाहिँ इङ्ग्लिसमा चाहिँ योगो छ, योगो नै हो। एकचोटि रिपिट गर्नु होला है त मसँग, एकदम सजिलो छ, एकदम गाउँ नि त। एवं परम्परा प्राप्तम।
एवं परम्परा प्राप्तम्।
इमं राजर्षयो विदु।
इमं राजर्षयो विदु।
सकाले नेह महता।
सकाले नेह महता।
योगो नष्ट परन्तप।
योगो नष्ट परन्तप।
अझ एकचोटि है। एवं परम्परा प्राप्तम।
एवं परम्परा प्राप्तम्।
इमं राजर्षयो विदु।
इमं राजर्षयो विदु।
सकाले नेह महता।
सकाले नेह महता।
योगो नष्ट परन्तप।
योगो नष्ट परन्तप।
हजुर, नाइस। हजुर, हरिप्रभु।
एवं परम्परा प्राप्तमिमं राजर्षयो विदु सकाल नेह महता योगो नष्ट परन्तप।
यो इममलाई चाहिँ छुट्टै राख्नु होला, सेकेन्ड पार्टमा राख्नु होला। पहिला चाहिँ एवं परम्परा प्राप्तम।
एवं परम्परा प्राप्तमिमं।
इमं राजर्षयो विदु।
इमं राजर्षयो विदु।
सकाले नेह महता।
सकाले नेह महता।
योगो नष्ट परन्तप।
योगो नष्ट परन्तप।
अझ एकचोटि। एवं परम्परा प्राप्तम।
एवं परम्परा प्राप्तम्।
इमं राजर्षयो विदु।
इमं राजर्षयो विदु।
सकाले नेह महता।
सकाले नेह महता।
योगो नष्ट परन्तप।
योगो नष्ट परन्तप।
हजुर, नाइस, thank you. Nita Mataji.
एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदुः सकाले नह महता योगो नष्ट परन्तप।
हजुर, thank you. हजुर, पर्फेक्ट छ। अझ एकचोटि प्र्याक्टिस गर्नुहोस् अलिकति सिङ्गिङ त्यो भोइसमा।
एवं परम्परा प्राप्तं राजर्षयो विदुः सकाले नह महता योगो नष्ट परन्तप।
हजुर, इममलाई सेकेन्ड पार्टमा बनाउनु होला है। अनि यो संस्कृतमा चाहिँ सबै जोडिएका हुन्छन्, अलिकति हामीले सन्धि विच्छेदहरू बिस्तारै बिस्तारै सिक्छौँ। एवं पर मैले एकचोटि भन्छु, फेरि एकचोटि वान सिङ्गिङ भोइसमा गरौँ, अनि त्यसपछि अनि अलिकति एक्स्ट्रा मिनिङमा जाउँला। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप। फेरि प्र्याक्टिस गरौँला। यो अलिकति भने मैले ब्याकग्राउन्ड, यो कहाँबाट आयो यो यसको श्लोकको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ यो क्वेसनबाट, अर्जुनको क्वेसनबाट आउँछ। यो चाहिँ परम्परा भनेको चाहिँ एउटा यो हामीहरूले त्यही भएर यो परम्पराको ठुलो महत्त्व छ आध्यात्मिक जगतमा चाहिँ। परम्पराको यो गुरु परम्परा सिस्टम भन्ने हुन्छ, त्यसको ठुलो महत्त्व छ। हामीहरूले चाहिँ गुरु छान्दाखेरि यो कुन परम्पराबाट आउनुभएको के हो, यो ज्ञान कसले दिएको हो भनेर यस्तोहरू चाहिँ हामीहरूले चाहिँ अलिकति बुझ्नुपर्छ। पहिला यो ज्ञान कहाँबाट आयो भन्दा यो वेदव्यासजीले चाहिँ यो ट्रान्सक्राइब गरिदिनु भएको, लेखिदिनु भएको पेपरमा चाहिँ, कागज कलमले अथवा मसीले पातमा अथवा के पेपर थिए त्यति बेला चाहिँ लेखिदिनु भएको, ट्रान्सक्राइब गरिदिनु भएको, त्यो नलेज चाहिँ अहिले हामीहरूले पाइराखेका छौँ। अनि त्योभन्दा अगाडि कहाँ नलेज थियो त? यो त भागवत गीतामा त जम्मा 700वटा श्लोक मात्रै छन्।
होइन। भागवतममा, श्रीमद् भागवतममा लगभग 20,000 18,000 छन्। त्यसपछि पुराणहरू छन्, सबै पुराण 18 पुराण गर्ने लगभग 1 लाख श्लोकहरू छन्। त्यसपछि महाभारतमै 1 लाख छन् अर्को, होइन। त्यसपछि अब रामायण 20-22 हजार, वेदहरूमा त्यस्तै चान्चुन 20-22 हजार, यत्रो सबै जोड्दाखेरि अझ त्यहाँ त्यसपछि ऊहरू पनि छन्, अझ वेदको चाहिँ उपनिषदहरू पनि छन्। सबै जोड्दाखेरि लगभग 5.5 लाख श्लोकहरू हुन्छन् यस्ता। हरेक श्लोकको चाहिँ यस्तो मिनिङ छ, एकदम डिप मिनिङ छ। यिनी श्लोकहरू कहाँबाट आए भन्दाखेरि चाहिँ यो ज्ञान ओरिजिनल्ली चाहिँ कसले दिएको भन्दा यो भगवान्का वाणीहरू हुन्, यो बिचमा कसैले लेखेका ज्ञान होइनन्। यिनीहरूलाई चाहिँ यो कसरी हामीहरूले चाहिँ बुझ्न सक्छौँ भने पहिलाका ऋषिहरूले पनि जो जो हुनुहुन्थ्यो भगवान्का चाहिँ अवतार नै हुनुहुन्थ्यो। कलियुगभन्दा अगाडि चाहिँ वेदव्यास पनि अवतार नै हुनुहुन्थ्यो, त्योभन्दा अगाडिका जो जो हुनुहुन्थ्यो उहाँहरू अवतार हुन्। किनभने 5.5 लाख श्लोकहरूलाई नलेखिकन यो जुन परम्परा हिसाबले चाहिँ पास गर्ने होइन, यो जुन इभन राजका ऋषिहरू, राज ऋषिहरू पनि हामीले भगवान्का होइन, पहिला पहिला त अचेल त हरायो। पहिला हामी सानसानो हुँदाखेरि नेपालमा राजा चाहिँ विष्णुका अवतार हुनुहुन्छ भनेर त्यस्तै पूजा नै गर्ने, घरमा पनि हुनुहुन्थ्यो, विष्णुका अवतार हुनुहुन्छ बुवाहरूले पनि भन्नुहुन्थ्यो। स्कुलमा आउँदाखेरि पनि त्यस्तै अनुसारको मान सम्मानहरू हुन्थ्यो। अचेल यो मेटेरियलिस्टिक लाइफले गर्दाखेरि सबै यो कलियुगको प्रभावले गर्दाखेरि सबै यो हराएर गयो। तर त्योभन्दा अगाडि चाहिँ सबै यो ज्ञानहरू 5.5 लाख श्लोक चाहिँ कण्ठस्थ होइन, मेमोरीमा थियो। र हामीहरूलाई कति गाह्रो भएको छ नि एउटा श्लोक सिक्नलाई होइन, 5.5 लाख श्लोकहरू मेमोरी चाहिँ त्यो खर्र र र र पास भएको हुने वेदव्यासले चाहिँ सबै ट्रान्सक्राइब गरिदिनु भएको, सबै एकजनाले मात्रै, त्यो कसैले थुप्रै ऋषिहरू मिलेर एउटा चाहिँ प्यानल बनाएर त्यस्तो लेखेको होइन। वेदव्यासले आफैले सबै चाहिँ यो कलियुगका मान्छेहरूलाई टाइम पनि हुँदैन, फुर्सद पनि हुँदैन होइन, मेमोरी पनि हुँदैन, इन्ट्रेस्ट पनि हुँदैन भनेर यो चाहिँ हामीहरूलाई ट्रान्सक्राइब गरेर राखिदिनु भएको। अब हामीले परम्परा सिस्टम चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा यो ज्ञानहरू अब गुरुहरू छान्दाखेरि चाहिँ हामीहरूले के गर्नुपर्छ भने त्यो परम्परा हेर्नुपर्छ। पहिला सबभन्दा तलको के हुन्छ भने एउटा मोटिभेसनल स्पिकर जस्तो हुन्छ कोही, उनले चाहिँ यताउताबाट फाटोफुट्ट ज्ञानहरू चाहिँ यताउताबाट गरेर जोडजाड पारेर यो चाहिँ यो मेरो ज्ञान हो भनेर चाहिँ उनीहरूले चाहिँ दिन्छन् होइन। त्यहाँ कसैलाई कहीँ रेफरेन्स पनि दिँदैनन् है, सुन्दाखेरि त ओहो कस्तो खतरा मान्छे रहेछन् भने, तर सबै बटुल बाटुल पारेर लिएर आएको ज्ञान हो है। यस्तालाई चाहिँ गुरु मान्नु हुँदैन। ठिक छ, मोटिभेसनल स्पिकर युजफुल कुराहरू समरीमा आफूलाई समरीमा दिएको it's a good thing होइन, तर एज अ गुरु होइन यसरी चाहिँ हामीहरूले यसरी चाहिँ गुरुको लेभलमा राख्नु हुँदैन। त्योभन्दा माथि को हुन्छन् भन्दा आफू हुन्छन् र गुरु हुन्छन्। गुरु चाहिँ पनि कस्ता हुन्छन् भने अलिकति गुरु चाहिँ अलिकति सिद्धि प्राप्त गरेको, यो आध्यात्मिक जगतमा पनि सिद्धि हुन्छन् धेरै चाहिँ। हामीहरूले सिद्धि प्राप्त हाम्रो यही मेटेरियल जगतमा पनि हुन्छ। हामीले राम्रोसँग काम गऱ्यौँ भने हामीहरूलाई पनि प्रमोसनहरू हुन्छ, स्यालेरी पनि अलि धेरै आउँछ होइन। एक किसिमको सिद्धि नै हो। मिहिनेत गरेन भने आउँदैन, नर्मल आउँछ। अझै त्योभन्दा पनि कम गऱ्यौँ भने अझै कम आउँछ। त्यही भएर आध्यात्मिक जगतमा जसले आज साधनामा धेरै अगाडि बढ्छन् उनीहरूको पनि धेरै सिद्धि हुन्छ। सिद्धिले गर्दाखेरि चाहिँ उहाँहरूले सर्टेन एबिलिटिजहरू पाउनुहुन्छ। त्यसपछि के हुन्छ भने मान्छेले ए उहाँ नै भगवान् रहेछ, ए यस्तो गर्न यस्तो चमत्कार गर्न सक्नुहुने रहेछ भनेर अनि उहाँलाई चाहिँ गुरु मान्न थाल्छन् है। अनि त्यसपछि त्यो पनि परम्परा अनुसार आएको होइन, एउटा सर्टेन गुरुको चाहिँ सर्टेन सिद्धिले गर्दाखेरि चाहिँ त्यहाँबाट सुरु भएको, त्योभन्दा माथि उहाँको गुरुको हुनुहुन्छ त उहाँले ज्ञान कहाँबाट पाउनुभयो भनेर चाहिँ त्यस्तो चाहिँ हुँदैन, रेफरेन्स पनि खासै हुँदैन। अनि त्योभन्दा माथि के हुन्छ भन्दा शास्त्र हुन्छ। कुनै गुरु हुनुहुन्छ र उहाँले चाहिँ शास्त्रको चाहिँ लिएर शास्त्रको चाहिँ आधार मानेर उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ, हाम्रो शास्त्रमा यस्तो यस्तो लेखा छ भनेर शास्त्र ज्ञान दिने गुरुहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अलिकति माथि हुनुहुन्छ। तर शास्त्र पनि कस्तो हुन्छ भने मान्छेले बङ्ग्याइ टङ्ग्याइ गरिदिन्छन् कि खासमा होइन। यस्तोसम्म छ कि एकजना भागवत गीताकै लगभग 700वटा डिफ्रेन्ट भर्जन छन् रे। हामीहरूलाई पनि कुनै कपिराइट छैन, हामीहरूले पनि हजुरको यो के अरे भागवत गीता बाई निता माताजी होइन, भागवत गीता बाई सुधा माताजी भनेर पनि आफूले लेख्न पाइन्छ मजाले होइन, पाइन्छ। त्यही भएर आफ्नो आफ्नो एक्सप्लेनेसन गरेर त्यस्तो पनि खासै राम्रो होइन। शास्त्रको मात्रै लिनु पनि बङ्ग्याइ टङ्ग्याइ गरेर मान्छेहरूले चाहिँ, किन शास्त्र 5.5 लाख श्लोकमा त एउटा श्लोकको पिक गऱ्यो भने कहिले कहीँ त कन्ट्राडिक्टरी अपोजिट जस्तो देखिन्छ। त्यही भएर शास्त्र मात्रै होइन, के हेर्नुपर्छ भन्दा शास्त्र, साधु र गुरु। गुरु त हुनुभयो, शास्त्र र साधुहरू। साधुहरू भनेका चाहिँ जे पाए जे भने जे छ त्यही भनिदिन्छ। साधुहरू कोहीसँग डराउँदैन। राजाहरू छन्, राजाले बोलायो भने म आउन्न, राजा म किन जाने तिम्रोमा, तिमी आऊ भनेर त्यस्ता हुन्छन् साधुहरू होइन। डर पनि छैन, लोभ पनि छैन कि साधुहरूलाई। त्यही भएर उनीहरूले जे जे पनि जे छ तस्तो यसो भनिदिन्छन् सिधै। त्यही भएर साधुहरू, गुरुहरू र त्यसपछि शास्त्रको चाहिँ तिनवटा ट्याली गरेर हामीहरूले गर्नुपर्छ। सबभन्दा हाइएस्ट कुन हुन्छ भन्दा गुरु, शास्त्र र साधुहरूले मानेको र ज्ञान चाहिँ परम्पराबाट आएको ओरिजिनल भगवान्को बाणीबाट। त्यसपछि उहाँको चेलाहरू, उहाँले चाहिँ भगवान्ले चाहिँ कसलाई ज्ञान दिनुभएको थियो, ब्रह्माजीलाई दिनुभएको थियो, डाउनलोड गरिदिनु भएको थियो, एउटा स्टोरी एपिसोड भनौँला हामीले त्यो पनि एकचोटि मिलाएर। अनि त्यसपछि नारदजी, नारदजी पछि चाहिँ वेदव्यास हुँदै हुँदै हामीहरूकोमा चाहिँ यो ज्ञान आएको। त्यही भएर यो श्लोकको महत्त्व, परम्पराको महत्त्व है। अब त्यसपछि के गरौँ, त्यसपछि हामीहरूले 3.37 एकचोटि रिपिट गरौँ, अनि फेरि एक थोरै क्वेसन यसमा अलिकति फेरि ब्याक आउँला है। 3.37 हामीहरूले के पढ्यौँ? यो भगवान्ले चाहिँ यो कहाँबाट आयो भनेर हामीहरूले चाहिँ 36बाट आएको थोरै टच गरौँला। काम एष श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्धेनमिह वैरिणम्। श्री भगवानुवाच काम एष क्रोधो एष रजोगुण समुद्भव महाशनो महापाप्मा विद्धेनमिह वैरिणम्। श्लोक चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि अब भागवत गीताको फ्लोहरू हामीले एक दिन वान डे चाहिँ हामीहरूले अलिकति फ्लो गरौँला हामीले, किनभने बिचबिचको श्लोकहरू पिक गरेका छौँ, अलिकति फ्लो चाहिँ मिस भएको छ। वान डेलाई चाहिँ हामीले डेडिकेट गरेर च्याप्टर 1देखि अहिले च्याप्टर 3सम्म चाहिँ के भएको छ भनेर मैले च्याप्टर 3को एन्डमा चाहिँ गर्ने विचार गरेको थिएँ। त आज ठिक छ, आज 4.2 गरियो। मेबी नेक्स्ट विक चाहिँ हामीहरूले एउटा फ्लोलाई चाहिँ स्टोरी लाइन पनि एकचोटि ट्र्याक गरौँला, सो that we know यिनी क्वेसनहरू कहाँबाट आछन्, यिनी श्लोकहरू कसरी आछन् भनेर। अर्जुनले सोध्नुहुन्छ कि यो किन चाहिँ होइन, उहाँ त लडाइँ मैदानमा जानुभएको थियो, लड्नै मन लागेन होइन, एकदम नेगेटिभ फिलिङहरू यिनी किन आउँछन्, कहाँबाट आउँछन् होइन। एक साइडमा चाहिँ आफू मोटिभेटेड हुनु छ, एक साइडमा चाहिँ मोटिभेसन गयो, तर धेरै जसो चाहिँ मोटिभेसन ल्याउनलाई चाहिँ एकदम मेहनत गर्नुपर्छ, मोटिभेसन जानलाई चाहिँ त्यत्तिकै आफै जान्छ होइन। राम्रो स्वास्थ्य आफूहरूले आफू फिट हुनलाई चाहिँ एकदम धेरै मेहनत गर्नुपर्छ, तर डिफल्ट पोजिसन के हुन्छ भन्दाखेरि नगर्ने, सजिलो गर्ने, मेहनत नगर्ने, सजिलैसँग पैसा कमाउने, अनि त्यसपछि होइन जे पनि सजिलै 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 सजिलैसँग होस्, सकेसम्म चाहिँ नगर्न परोस् भन्ने यस्तो बुद्धि कहाँबाट आउँछ भनेर अर्जुनले सोध्नुहुन्छ कि तान्या जस्तो के कसैले चाहिँ एकदम बन्धनमा तान्या जस्तो है। 3.37 हामीले मलाई फुल्ली आउँदैन, मैले 3.37 एकदम मनपर्ने श्लोक हो मलाई। 3.36 मैले एकचोटि हेरेर पढ्छु है त, साइड गरौँ है त। अलिअलि सिक्यो बिर्सिन्छ, राम्रोसँग नसिकेसम्म चाहिँ श्लोकहरू बिर्सिन्छ। स्लोली ट्राई गर्दैछु मैले पनि। 3.36मा के भन्नुहुन्छ अर्जुनले चाहिँ, अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलाधीन नियोजित। बलाधीन नियोजित, एकदम बलपूर्वक नियोजित हिसाबले चाहिँ हामीलाई अनिच्छति, हामीलाई इच्छा नहुँदा नहुँदै पनि यस्ता कर्महरूमा चाहिँ किन लान्छन् होइन, यस्तो हाम्रो एटेन्सन चाहिँ किन चाहिँ not so good थिङ्सहरूमा जान्छ भनेर चाहिँ अर्जुनले क्वेसन गर्दाखेरि चाहिँ पाप किन गर्छ मान्छेले भनेर, पापम पापम चरति पुरुष किन, केन अथ केन प्रयुक्त, के प्रयोजनको लागि किन हुन्छ भनेर अर्जुनले क्वेसन सोद्धाखेरि कृष्णले चाहिँ एन्सर के दिनुहुन्छ नि, काम एष क्रोध एष रजोगुण समुद्भव। काम र कामको फुलफिल नभएपछि क्रोध, यिनी तिनवटा चाहिँ डिजायर, यो चाहिँ ग्रिड होइन, लस्ट र एङ्गर, यिनी तिनवटा चाहिँ गेट्स टु हेल भनेर च्याप्टर 16मा आउँछन्। हामीहरूले श्लोकहरू सिक्छौँ। गेटवे टु हेल, यिनलाई हामीहरूलाई चाहिँ नरकतिर लाने चाहिँ यिनी तिनवटा हुन् होइन। Lust for power, lust for position, lust for beauty, lust for taste होइन, lust for sweets, lots of things, not so good things, lust, अनि त्यसपछि अनि क्रोध, तिनीहरू फुलफिल हुँदैनन्। सबै यस्तै कामनाहरू फुलफिल हुँदै हुँदैनन्। एउटा कामना पुरा भयो भने के हुन्छ? ग्रिड आउँछ। फेरि एउटा हुने बित्तिकै मान्छेलाई अलिकति पैसा नभए मान्छेलाई अलिकति कमायो भने के हुन्छ भने फेरि अझै धेरै कमाउनु मन लाग्छ। अलिकति थोरै मान्छे अलिकति सक्सेसफुल भयो भने अझै गर्न मन लाग्छ। अझै एक दिन मिठो मिठो खायो भने अझै दिन अर्को मिठो। त्यो एउटा कामना पुरा भयो भने अर्को कामना आउँछ, त्यसलाई ग्रिड भनिन्छ। तर कामना पुरा भएन भने चाहिँ फेरि के हुन्छ? रिस उठ्छ के। त्यही भएर यसलाई चाहिँ भगवान्ले चाहिँ 3.37 मा के भन्नु, काम एष क्रोध एष, यो काम नै हो के, यो डिजायर नै हो, यिनीहरू नै प्रब्लम हो भनेर यहाँबाट सुरु गर्नुहुन्छ। कहाँबाट सुरु हुन्छ भन्दा रजोगुणबाट। रजोगुण भनेको एकदम एक्टिभ, आफूले जे पनि एचिभ गर्नुपर्छ, यो पनि गर्नु छ, यो पनि गर्नु छ, यो पनि गर्नु छ, यो पनि गर्नु, दौड्या दौडे गर्छौँ नि, हो त्यहाँबाट आउँछ भनेर एक्सप्लेन गर्नुभएको। ल एकचोटि प्र्याक्टिस गर्नुहोस्। 3.37 निता माताजी।
श्री भगवान उवाच काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्येनमिह वैरिणम्।
हजुर, विद्येनमिह वैरिणम लास्टमा अलिकति तान्नु होला। श्री भगवानुवाच, यिनी अलिकति श्लोक अलिकति लामो खालको श्लोक छन्, अलिकति तान्दाखेरि राम्रो सुनिन्छ है। श्री भगवानुवाच काम एष क्रोधो एष रजोगुण समुद्भवा महासनो महापाप्मा विद्येनमिह वैरिणम। अलिकति तानेर भन्नुहोस् त।
श्री भगवान उवाच काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्येह नमिह वैरिणम्।
हजुर, नाइस, thank you. Sudha Mataji 3.37।
श्रीभगवानुवाच काम एष क्रोध एष रजोगुणसमुद्भव महाशनो महापाप्मा विदयेनमिह वैरिणम्।
हजुर, नाइस। हरिप्रभु।
श्री भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्येन मिह वैरिणम्।
हजुर, नाइस। हजुर, हामीहरूले प्रभुपादले ठुलो लामो पर्पोर्ट दिनुभएको छ। खास हामीहरूले कहिलेकाहीँ अलिकति टाइम छ, हजुरहरूलाई चाहिँ टाइम छ भने मैले भगवद् गीताको नेपाली मैले ल्याइनँ, यहाँ मेरो यहाँ डेस्कमा मैले तल गएर भगवद् गीताको ल्याएर हामीले चाहिँ यो प्रभुपादले चाहिँ यसमा के लेख्नु भएको छ होइन यो श्लोकको बारेमा भनेर थोरै पढौँ त है, पढेर सुनौँ है। मलाई पनि आफैलाई पनि सुन्न मन लाग्छ। जस्ट 1 मिनट दिनु होला है।
हजुर, मैले लिएर आएँ। भागवत गीताको दुईटा भर्जन छन्, एउटा नेपालीमा हामीहरूले पढ्ने चाहिँ यो के अरे यथारूप भागवत गीता यथारूप भनेर, अनि इङ्ग्लिसमा पनि यही अनलाइन पनि छन्। हामीहरूले मलाई अलिकति नेपालीमा पढ्न मन लाग्यो आज। पढ्न त 3.37 संस्था अर्थ के न। ओके, 3.37 मा के लेख्नु भएको छ भने तात्पर्यमा चाहिँ ट्रान्सलेसनमा भगवान्ले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि त्यो क्रोधमा परिणत हुन्छ। त्यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। तात्पर्य, जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा ऊभित्र रहेको शाश्वत श्रीकृष्ण प्रेम रजोगुणका सत्सङ्गले गर्दा काम वासनामा रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी इमिली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, त्यसै गरी जीवनमा रहेको ईश्वर प्रेम पनि काम वासनामा परिणत हुन्छ। यो काम वासना सन्तुष्ट भएन भने यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्दछ। मोहले चाहिँ भौतिक अस्तित्वलाई बनाइराख्छ। यो मेटेरियल क्रिएसन चाहिँ के भएको छ, कसले के भएको छ भन्दा सबै माया र मोहले चाहिँ यसलाई चाहिँ जगाइराखेछ, होइन, अडाइराखेछ भन्न खोज्नु भएको छ। त्यसैले जीवात्माको सबैभन्दा ठुलो शत्रु भनेको काम वासना हो र त्यही काम वासनाले जीवात्मालाई यस संसारमा अल्झाइरहन प्रेरित गर्छ। तमोगुणबाट क्रोध उत्पन्न हुन्छ। यिनै गुणले नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजोगुणलाई तमोगुणमा पतन हुन नदिने र काम गर्न र बाँच्नका लागि निर्धारित गरिएका विधिद्वारा यसलाई सतोगुणमा पुर्याउने भए त्यसबाट उत्पन्न हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिबाट पतन हुनबाट रक्षा गर्छ। हैन, रजोगुणलाई चाहिँ रजोगुणको थोरै एक्सप्लेन गर्नुभएको छ। रजोगुण चाहिँ हाम्रो चाहिँ मिडल वान हो, न्युट्रल एउटा पोजिसन हो। चाहिँ धेरैजसो मान्छेहरू रजोगुणमै हुन्छन्। संसारमा हेरिराख्नु भयो भने भोलि बिहान हैन काममा जाने मान्छेहरूको चाहिँ घुइँचो हुन्छ, दौडेको दौडे है, स्ट्रिटमा स्टेसनहरूमा गयो भने यता दौड्ने, बस क्याच गर्नलाई ट्राफिक होइन, स्टेसन के अरे बाटोमा उस्तै भिडभाड हुन्छ। केले गरिरहेछ सबैलाई रजोगुणले चाहिँ यो चाहिँ मिडल पाथ हो। अनि कति मान्छेहरूले चाहिँ अझ त्योभन्दा तल गयो भने त तल गइहाल्यो, रजोगुणभन्दा अझै तल गयो, तमोगुणमा गयो मान्छेले कामै गर्दैन, सुतेर बस्ने होइन। अनि त्यो सतोगुणमा गयो भने मान्छे चाहिँ काम गर्छ मान्छेले, तर भगवान्को लागि गर्छ होइन, सबै कुराहरू गर्छ। न्युट्रलमा त्यस्तो दौडा दौड मारा मार लौ भनेर पनि दौड्दैन, उसले काम पनि गर्छ, आफूलाई चाहिँ प्रशस्त पुग्ने गरेर परिवार पाल्न, आफ्नो चाहिँ जिउ आत्मालाई चाहिँ सँगै राख्नलाई चाहिँ उसले गरिराखेको हुन्छ आफ्नो ताल आरामसँग, तर एउटा कुनै स्ट्रेस नलिकन होइन, जे पाइन्छ त्यसमै सन्तुष्ट भएर उसले चाहिँ गर्न चाहिँ गरिराखेको हुन्छ। फेरि सतगुणी मान्छेले कामै नगरेर फेरि होइन, अनि त्यत्तिकै आइडल बस्छन् अथवा चाहिँ अरूको लागि बर्डन हुन्छन् र अथवा केही प्रोडक्टिभ काममा लाग्दैनन् भन्ने हुँदैन, उनीहरूले पनि काम गरिरहेका हुन्छन्, तर उनीहरूको चाहिँ ध्यान के हुन्छ भन्दा भगवान्मा हुन्छ। मैले काम गरिरहेको छु, यो भगवान्को लागि हो भनेर उनीहरूले चाहिँ अब समर्पित गरेर एटलिस्ट गरिराखेका हुन्छन्। अलि यो आज अलिकति लामो रहेछ, यति नै रोकौँ होला। फेरि थोरै थोरै भयो भने हामीले यसो पढ्ने बानी गरौँला। हजुरहरूले पनि हरे कृष्ण मन्दिरमा पाइन्छन्, हाम्रो घरमा पनि छन्। भोलि मिल्छ भने भोलि सत्सङ्गमा आउनुहोस्, यहीँबाट लैजानु होला भगवद् गीता नेपालीमा। पत्री प्रभु आउँदै हुनुहुन्छ र उहाँ धेरै हाई लेभलको डिभोटी हुनुहुन्छ। उहाँको एउटा सानो दृष्टिले मात्रै पनि हामीहरूमा धेरै ठुलो आध्यात्मिक चेतना बढ्न सक्छ। प्रसादहरू भइरहेको छ, खास केही छैन, मान्छेहरूले फुर्सदै छैन भन्छन् होइन। फुर्सद हुन्छ निकाल्ने हो भने। अब म पनि होइन त्यस्तै त्यस्तै भन्थेँ, म पनि फुर्सदै छैन, भ्याइँदै भ्याइँदैन, केही गर्नु पर्दैन, आउने काम गरेर त मान्छेले दिउँसो काम गर्ने हो, साँझको टाइम त आखिर आएर यहाँ प्रसाद बनिहाल्छ, खान पाइहालिन्छ, 2 घन्टा बस्ने सुन्ने जाने हो, केही पनि गर्नु पर्दैन होइन।
हामीहरूले अलरेडी गरिराखेका छौँ। मैले जब पनि छ, फुल टाइम जब गर्छु, इन्जिनियरिङ हो। त्यसपछि सानोतिनो बिजनेस पनि छ, त्यहाँ पनि अलिकति कन्ट्रिब्युसन गर्छु। बच्चा पनि छन्, दुईवटा बच्चा, तिनीहरूलाई पनि कन्ट्रिब्युसन गरिराखेको छु। अनि त्यसपछि यहाँ भगवान् के अरे यहाँ प्रभुहरू आउँदाखेरि सेवाहरू पनि गरिरहेको छौँ, मन्दिरमा सेवा गरेका छौँ, बिहान भागवतम क्लास जान्छौँ, क्लासहरू पनि अलिअलि सेल्फ स्टडी गरेर यता उता सिकाउने पनि गरिराखेको छु। अहिले प्रभु आउँदाखेरि लगभग 6-7 ठाउँमा प्रोग्राम छ, त्यहाँ पनि लैजानु छ। भ्याइन्छ, हामीले चाहिँ नगरेर हो खास चाहिँ। मलाई पनि त्यस्तो लाग्थ्यो, म पनि त्यस्तै थिएँ, ए भ्याइँदैन, टाइमै छैन, किन नभ्याइन्छ, जति पनि यति धेरै टाइम छ कि हामीहरूको सबै वेस्टेड भएछ। हामीहरूले सबै भोलिको दिनमा हजुरहरूले चाहिँ क्यालकुलेट गर्नुभयो भने कति टाइम वेस्ट भएछ भने मोस्ट अफ the time चाहिँ वेस्ट भइरहेको हुन्छ। त्यही भएर मिल्छ भने आउनुहोस्, सत्सङ्गमा आउनुपर्छ। आफूले के हुन्छ लाइफमा भन्दाखेरि सबै कुराहरू गर्न आफूले सकिँदैन सकिँदैन, कति कुराहरू छन् कसैले गरिराखेका हुन्छन्, सपोर्ट मात्रै गरिदिए पनि, जस्ट उपस्थिति जनाइदिए पनि त्यो ठुलो आफूलाई पनि पुण्य हुन्छ त्यसमा है। त्यही भएर आज यति नै गरौँ होला, क्वेसन एन्सर नेक्स्ट टाइम गरौँला है। हरे कृष्ण। छ केही क्वेसनहरू अरूको? थोरै थोरै छ भने अब एक दुई दुई तिन मिनट, 2-4 मिनट छ होला, it's okay. केही सेयर रियलाइजेसनहरू?
त्यही त, यो भागवत श्लोक यो 3.37 हामीले 2.62 र 2.63 गरेका थियौँ नि। त्यसमा 2.63मा क्रोधिता भवति समोह समोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भनेर गरेको। अनि यो 3.37 र त्यसमा चाहिँ कस्तो कनेक्सन के, त्यसमा पनि त्यसरी नै क्रोध भएपछि चाहिँ तिम्रो स्मृति चाहिँ होइन, मेमोरी चाहिँ पुरै क्लाउडेड हुन्छ, कन्फ्युज हुन्छ। त्यसपछि इन्टेलिजेन्स चाहिँ पुरै त्यो पनि क्लाउडेड हुन्छ। अनि तिम्रो सबै डिसिजनहरू चाहिँ, अनि तिम्रो चाहिँ पतन, अब प्रणश्यति भनेको पतन जस्तो होइन, बुद्धि नाश हुन्छ, इन्टेलिजेन्स नाश हुन्छ भनेर भने जस्तै। अब त्यो त्यसपछि यो अर्को 3.37मा ठ्याक्क त्यही कनेक्सन कस्तो मिनिङफुल लागेको कि।
होइन, कनेक्सन छ त्यसमा चाहिँ 8वटा कम्पोनेन्ट गरिएको छ 2.62 र 2.63मा गरेर। त्यसमध्येबाट चाहिँ यो श्लोकमा चाहिँ इम्फासिस हाइलाइट चाहिँ कामलाई चाहिँ जुन लस्ट हो त्यसलाई चाहिँ पिक गरेर अनि त्यसको बारेमा चाहिँ अलिकति हाइलाइट गरेको छ।
त्यही त, अब हामीले होइन, अब काम भन्ने बित्तिकै खालि अब अरू काम भनेको कामना, अब त्यसमा चाहिँ एनी सर्ट अफ होइन पावर, पर्सनल, अब के पावरको कामना हो कि के को एक्सपेक्टेसन हो होइन, पावर पोजिसन सबै भनेर यो चाहिँ कस्तो थियो कि सबै के अब त्यो गर्ने। अब त्यसपछि 2 पोइन्ट कर्मण्यवादी के चाहिँ कुन चाहिँ नम्बर है 2 पोइन्ट?
मटेरियल डिजायर हो। हेर्नुहोस्, त्यो चाहिँ काम भनेको चाहिँ स्पिरिचुअल डिजायर पनि हुन्छ, डिजायर नै नराम्रो होइन। स्पिरिचुअल डिजायरहरू चाहिँ होइन, म भगवान्लाई कसरी पाउँछु, भगवान् को हुनुहुन्छ, उहाँको नाम के हो, नाममा कति पावर छ, उहाँको गुणहरू रूपहरू कस्तो छ, के के लीला गर्नुभयो भगवान्ले आएर होइन वृन्दावनमा भनेर यो पनि हुन्छ इच्छा। यो चाहिँ के यो चाहिँ स्पिरिचुअल डिजायरहरू हो। त्यसपछि मेटेरियल डिजायरमा बाँकी रहेका जति सबै मेटेरियल डिजायर हुन्छ, सब भेराइटीमा आउँछन् कि भेराइटी त राम्रो खाउँ, राम्रो लाउँ होइन, सब जो जो बडीको लागि गरिन्छ नि हामीले सबै होइन, बडीको लागि चाहिँ बडीको सेटिस्फ्याक्सनको लागि गरिन्छ। तिन लेभलको सेटिस्फ्याक्सन हुन्छ, एउटा चाहिँ बडीको लेभल, एउटा चाहिँ सोलको लेभल र एउटा चाहिँ भगवान् अथवा सुपर सोलको लेभलमा चाहिँ तिनवटा लेभलमा चाहिँ हामीहरूले चाहिँ यो डिजायरहरू पनि हुन्छ र हामीहरूले गर्ने कामहरू सबैलाई हामीहरूले चाहिँ डिभाइड गऱ्यो भने यही तिनवटामै पर्छ। तर most of the 99% of the कामहरू हामीले के गरिरहेको छौँ भन्दा बडीको लागि मात्रै। इभन सेवा गरेको पनि हामीले भगवान् बुवा आमाको होइन सेवा गरिराखेको छौँ, हामीले के एकदम राम्रो गरेको छौँ, ए हामी त ग्रेट बच्चा भन्यो, तर के गरेको छौँ, बुवा आमाको बडी मात्रैको लागि गरेका छौँ कि सोल लेभलमा जाने कुनै ज्ञानहरू हामीले दिएकै छैनौँ कि आफूले सिकेको बुवा आमालाई कहिले सिकाएकै छैनौँ कि। त्यो गर्दाखेरि के हुन्छ भने त्यो त आखिर के हुन्छ, बुवा आमा कति वर्ष बाँच्नुहुन्छ र होइन, आखिर त्यस्तो त भन्नु हुँदैन होइन। त्यस्तो भन्दाखेरि अलिकति नेगेटिभ पनि अब ए यस्तो भने बाबुआमालाई होइन, बाबुआमा भगवान् हुनुहुन्छ भन्ने हुन्छ, यस्तोहरू पनि आउँछ होइन मान्छेहरूको सोचाइ। तर स्पिरिचुअल ज्ञान चाहिँ अब जस्तै हामीहरूले गएर कहीँ बच्चा बच्चीहरूको कसैलाई यस्तो दुःखी गरिबहरूलाई खुवायौँ भने पनि होइन, अब यहीँ फ्लिन्डर्स स्ट्रिटमा स्टेसनमा गएर हामीहरूले do you have $2 भनेर माग्छन्, उनीहरूलाई दियौँ भने त्यो पनि दानै हो एक किसिमले होइन। तर त्यो दानले के गरिराखेको छ त्यहाँदेखि, त्यसले चाहिँ एक्चुअली सोल लेभलमा हेल्प गरेको छ र छैन नि, केही पनि गरेको छैन। बडी लेभलमा पनि त्यो पनि अझै नराम्रो लेभलमा होइन।
त्यो त तमोगुणी दान पनि तमोगुणी पनि हुन्छ, त्यस्तोलाई तमोगुणी दान भन्छन्। त्यही भएर हामीले चाहिँ यसरी फिल्टर गर्न सिक्यौँ भने certain portion of our time चाहिँ मेटेरियल डिजायर्सको लागि ठिक छ, it's okay. हामी किन कलियुग पनि हो, हामी यो मेटेरियल बडीमा छौँ, अलिकति बडीलाई लुक आफ्टर पनि गर्नुपर्छ, सम सर्टेन डिजायर्सहरू छन् अन्टिल we get progression, होइन, यो ठिक छ। तर चाहिँ त्यसको हाम्रो चाहिँ अब सोल लेभलमा आत्माको लागि जुन हामीले यो गरिरहेको छौँ, यो चाहिँ आत्मासम्म जाने ज्ञान हो र हामीहरूले भगवान्को सेवाको लागि चाहिँ भनेर तिनवटा क्याटेगोरी छुट्याएर सर्टेन पोर्सन चाहिँ हामीहरूले यसरी एलोकेट गर्न चाहिँ बानी गऱ्यौँ भने चाहिँ हाम्रो रियलाइजेसनहरू, हाम्रो कन्सियसनेसहरू धेरै धेरै अगाडि जान सक्छ। किन हामीहरू अवेर हुन्छौँ सर्टेन चाहिँ के गरिरहेको छ हामीले, ओ am I doing it for the soul, is it purely for the body, that's material. त्यही काम भनेको यही हो, purely for the body, this is काम। त्यसमा कुनै छैन, हामीले सोलको लागि पनि त्यही कनेक्सन छैन, भगवान्सँग सुपर सोलको लागि पनि केही पनि कनेक्सन छैन। के भयो, यो त काम भयो यही श्लोकले, होइन। यसले के गर्छ हामीलाई, महासनो महापापमा, होइन, यस्तोमा लैजान्छ हामीलाई। हजुर, thank you for the question, nice. अझ 1-2 मिनट छ होला सुधा माताजी, प्रभु, हरि प्रभु, केही छ भने भन्नुहोस्, आज कटआउट नहुन्जेरी गरौँ। ठिक छ, उहाँहरू जानुभयो क्या। हुन्छ माताजी, अर्को नेक्स्ट विक भेटौँला। हरे कृष्ण।